नमस्कार, योहो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपाको राष्ट्रिय महाधिवेशन 2077 चैतमा गर्न प्रस्ताव। प्रदेश र स्थानीय तहको महाधिवेशन भदौदेखि मङ्सिरसम्म। एमसीसी इन्डो प्यासिफिकसँग नजोडिएको प्रधानमन्त्री ओलीको दावी। डरलाग्दो ढङ्गले सरकार विरुद्धको प्रचार आक्रमण अघि बढेको गुनासो। वाइड बडी खरिदमा गरेको लगानीको भुक्तानीको प्रक्रिया सुरु। वायु सेवा निगमलाई दिएको कर्जाको जोखिम नरहेको अर्थमन्त्री खतिवड़ाको जिकिर। चीनबाट विदेशीको उद्धार सुरु। कोरोना भाइरस संक्रमितको संख्या बढ्दै मृतकको संख्या 130 नाघ्यो। र सङ्कटलाई हराउँदै शहीद स्मारक डिभिजन लिगमा मनाङ तेस्रो स्थानमा यथावत, शीर्षमा आर्मी, दोस्रोमा मच्छिन्द्र। नेपाल कम्युनिस्ट पार्टी नेकपाको राष्ट्रिय महाधिवेशन 2077 चैतमा गर्ने प्रस्ताव गरिएको छ। आज सुरु केन्द्रीय कमिटिको बैठकमा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले महाधिवेशन 2077 सालको चैतको अन्तिममा गर्ने प्रस्ताव गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष दाहालबीच पूर्ण समर्थनमा बनेको राजनीतिक प्रतिवेदन दाहालले प्रस्तुत गर्नुभएको बैठकमा अध्यक्ष दाहालले महाधिवेशन 2077 साल चैत 25 देखि 30 गतेसम्म गर्ने प्रस्ताव अघि सार्नुभयो। 2075 जेठ 3 गते तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीचको पार्टी एकतापछिको पहिलो राष्ट्रिय महाधिवेशन चैत मसान्तमा गर्ने प्रस्ताव भएको थियो। 2077को भदौदेखि मङ्सिरसम्मको 3 महिनालाई प्रदेश र स्थानीय तहको अधिवेशन गर्ने र चैतमा राष्ट्रिय महाधिवेशन गर्ने प्रस्ताव गरिएको छ। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले डरलाग्दो ढङ्गले सरकार विरुद्धको प्रचार आक्रमण अघि बढेको गुनासो गर्नुभएको छ। बुधबार काठमाडौँमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले सरकार विरुद्ध प्रचार युद्ध मात्रै नभई आक्रमण नै डरलाग्दो गरी छोडिएको गुनासो गर्नुभयो। उहाँले सरकार विरुद्धको आक्रमणको वाद विवाद नगरी काम गरेर जवाफ दिने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल ट्रस्टको जग्गायती होल्डिङ्सलाई लिजमा दिने सवालमा सरकारले कुनै गल्ती नगरेको समेत दावी गर्नुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेता कार्यकर्ताको निरन्तरको मागपछि दोस्रो केन्द्रीय कमिटी बैठक सुरु गरेको छ। पार्टी अध्यक्ष केपी ओली र पुष्पकमल दाहालले बैठकको उद्घाटन र सम्बोधन गरेपछि बैठकको औपचारिक सुरुवात भएको छ। बैठकले समसामयिक एजेन्डा, विधान संशोधन र पार्टीका आगामी गतिविधिका विषयमा छलफल गर्ने बताइएको छ। एक रिपोर्ट।
सत्तारूढ नेकपाले पार्टी एकताको 1.5 वर्षपछि केन्द्रीय कमिटिको दोस्रो बैठक सुरु गरेको छ। नेता कार्यकर्ताको निरन्तरको माग र दबावपछि अध्यक्ष ओली र दाहालको नेतृत्वमा बैठकको सुरुवात भएको हो। बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले सरकारले अपेक्षा गरे जति काम गर्न नसके पनि कामको मूल्याङ्कन परिणाम र नतिजाका आधारमा गर्न सदस्यहरूलाई सुझाव दिए। साथै सरकार गठन भएपछिका कामहरूको तथ्यगत विश्लेषण प्रस्तुत गर्दै विवादित मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालको राष्ट्रिय हितमै रहेको र यसमा विवाद आवश्यक नरहेको प्रश्न पारेका छन्।
कार्यान्वयनमा आउनभन्दा अगाडि संसदबाट ब्याकको अनुमोदन हुनुपर्ने भन्ने छ, यो प्रोसेसमा छ। अस्ति नै यो अनुमोदन भइसक्नु पर्थ्यो, त्यो नहुँदा अनावश्यक ढङ्गले यसमा चाहिँ अब विवाद पनि भएर यो खर्च पनि हामीले चाहिँ बेहोर्नु पर्ने त्यस्तो खालको अवस्था बनेको छ।
बैठकलाई व्यवस्थित बनाउन नेकपा सचिवालयले 9 बुँदे कार्यविधि समेत तय गरेको छ। सचिवालयले तय गरेको कार्यविधि केन्द्रीय कमिटिमा लागू गरी अनुमोदन हुने नेताहरू बताउँछन्। त्यस्तै बैठकमा तय गरिएका प्रस्तावहरूमाथि माघ 16मा समूहगत रूपमा छलफल हुने र माघ 17 र 18 गते समूहका नेताहरूले लिखित प्रतिवेदन प्रस्तुत गर्नुपर्ने बताइएको छ। साथै नेताहरूले केन्द्रीय कमिटी, स्थायी कमिटी लगायतका बैठकहरू समयमै राख्न नेतृत्वलाई दबाब दिने पनि बताएका छन्।
त्यसैले यो आवश्यकताभन्दा ठुलो केन्द्रीय कमिटी छ। त्यसैले यसलाई पोलिट ब्युरो पनि बनाएर अलि सानो साइज बनाएर केन्द्रीय कमिटीको बैठक कमसेकम तपाईँको चाहिँ अब वर्षको दुईचोटिसम्म बस्ने स्थिति बन्छ र यो यति ठुलो सङ्ख्यालाई म्यानेज गर्न सकिँदैन। त्यसैले यसलाई छिटो छरितो ढङ्गले यसका काम कारबाहीहरू, निर्णयहरू गर्नको लागि अरू सङ्गठनहरू, अरू कमिटीहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। त्योमध्ये पोलिट ब्युरो बनाउनु बाँकी छ र अरू ठाउँबाट पार्टीको नियमित गतिविधि त भइरहेकै हुन्छन्।
जुन विधानमा उल्लेख गरियो समयअनुसार बैठक बस्न नसकेको अवस्था हुन सक्छ, त्यो अगाडि म सम्बन्धित नभएको कारणले गर्दा म त्यो हुनसक्छ भने, र अब भनेको 6-6 महिनामा गर्नुपर्छ भन्ने खालको कुरा त हामी जरुर उठाउँछौँ, किनकि विधानमा त्यो कुरा उल्लेख गरिएको छ। यदि गर्न नसक्ने भने विधानलाई संशोधन गरेर अगाडि बढौँ, एक वर्षमा गर्ने गरौँ भन्ने कुरा चाहिँ हुनसक्छ।
हरेक दिन 11 बजेदेखि 5 बजेसम्म हुने बैठकको समग्र छलफलको अडियो र भिडियो तयार पारिने बताइएको छ। साथै समूहगत रूपमा भएका छलफलको निष्कर्षलाई पारित गरेर कार्यान्वयनमा ल्याइने पनि बताइएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेपाली काङ्ग्रेसको पार्टी मुख्यालयमा केही दिन पहिले आफू आफू बीचमा लडेर विद्यार्थीहरूले रडाको मचाए। सामाजिक सञ्जालमा उक्त झडपको भिडियो भाइरल भइरहेको छ। विद्यार्थीको मात्र होइन, पार्टी नेतृत्वको चर्को आलोचना भइरहेको छ। तर जवाफदेही बन्नुपर्ने नेताहरूलाई भने दैलोमा अनसन बस्दा समेत कुनै वास्ता छैन। एक रिपोर्ट।
नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ नेविसंघको केन्द्रीय कार्यसमिति सदस्यका लागि तोकिएको उमेर हदको विषयलाई लिएर भएको विवाद चर्किएको छ। लामो समयदेखि अधिवेशन हुन नसकेको कांग्रेसको भातृ संस्था नेविसंघमा उमेर हद तोक्ने विषयमा विद्यार्थीहरू पक्ष विपक्षमा उत्रिएपछि सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा विद्यार्थी नेताहरूबीच भिडन्त नै भयो। नेविसंघका पूर्व केन्द्रीय सदस्य नवराज त्रिपाठी 3 दिनदेखि अनसनमा छन्। यसअघि 41 दिनसम्म रिले अनसन बसेका विद्यार्थी नेताहरू उमेर हद तोक्नुपर्ने पक्षमा छन्, तर अर्का थरी नेताहरू भने त्यसको विपक्षमा छन्। पछिल्लो समय कांग्रेसका नेताहरूका बीचमा विद्यार्थी संघको नयाँ कार्यसमिति गठन गर्ने बारे छलफल भइरहेको छ, तर नेताहरू निष्कर्षमा पुग्न सकेका छैनन्। बारम्बार नेतृत्वको ध्यान आकर्षण गराउने प्रयास गर्दै आएका नेताहरू आफूहरूको मागप्रति पार्टी नेतृत्वले व्यवस्था गरेको गुनासो गर्छन्। पार्टी नेतृत्वले आफूहरूको माग सम्बोधन नगरेकै कारण आमरण अनसन बस्नुपर्ने अवस्था आएको उनीहरूको तर्क छ।
विशेषता भन्ने र यो नेविसङ्घको काङ्ग्रेसको नै मर्ममाथि ठुलो प्रहार हो। त्यसका विरुद्धमा म चाहिँ आमरण अनसनमा छु। यो चाहिँ यो स्वाट्ट एकैचोटि बसिएको आमरण अनसन होइन। हाम्रो त्यो त केन्द्रीय समिति विघटन भएपछि केन्द्रीय समितिको हरेक बैठकमा हामीले पार्टी कार्यालय अगाडि धरना दिएका छौँ। हामीले एउटा बैठक पनि मिस गरेका छैनौँ र हाम्रो कुरा स्पष्ट रूपमा राखेका छौँ। त्यो प्रेसरले नपुगेर हामीले रिले अनसन थाल्यौँ।
नेपाल विद्यार्थी संघको विधान तयार भएर नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकबाट पारित भइसकेको छ। विद्यार्थीहरूले उठाएका माग जायज भए पनि शीर्ष नेतृत्वले चासो नदिनु उचित नहुने कतिपय नेताहरूको धारणा छ।
पर्दछ भनेर अहिलेसम्म पनि नेपाली काङ्ग्रेसका नेताहरूसँग पनि मेरो कुराकानी निरन्तर भइराखेको छ। तथापि सम्बन्धित पक्षले चासो दिएर यसकोलाई सम्बोधन, फेरि सम्बोधन गर्ने कुनै अप्ठ्यारो कुरा होइन। उहाँहरूले नै पारित गरेको विधान अनुसार नै सबै क्रियाकलाप अगाडि बढ्नु पर्दछ भन्ने असाध्यै साधारण माग हो यो। यो साधारण मागको लागि यत्रो ठुलो सत्याग्रह हुँदाहुँदा आमरण अनसन जस्तो अवस्थामा पुग्नु निश्चय नै दुखद विषय हो।
मैले भनेको छु पार्टी नेताहरूलाई, माग पुरा नगरे झन्डा लिएर तयार हुनुहोस् झन्डा उडाउनलाई।
असन्तुष्ट पक्ष विधानमा तोकिए अनुसार 32 वर्ष मुनिकै उमेर समूहबाट तदर्थ नेतृत्व छानेर महाधिवेशनमा जानुपर्ने माग गरे पनि देउवा पक्षले उमेर हदलाई वास्ता नगरेको विद्यार्थी नेत्री बिन्दा बोगटी बताउनुहुन्छ।
त हामी 41 दिनदेखि चाहिँ यो पार्टी कार्यालयको ढोकामा रिले अनसन बस्यौँ। पार्टी नेतृत्व नेताहरू आउनुहुन्छ यहाँ, हामीलाई चाहिँ व्यवस्था गरिदिनु भयो। उहाँहरूको लागि हामी 41 दिन अनसन बस्नु भनेको उहाँहरूको लागि चेतावनी हो होइन। उहाँहरूले गरेको गल्तीलाई सुधार्ने मौका थियो, त्यति गर्दा पनि उहाँहरूले चाहिँ गर्नु भएन होइन। आज चाहिँ यो स्थितिमा पुर्याउनु भयो कि उहाँहरूले जुन विधान चाहिँ बनाउनु भयो त्यो विधानलाई उल्ट्याएर, आफैले पारित गरेको विधानलाई उल्ट्याएर चाहिँ विधान विपरीत जानुभएको छ।
शुक्रबार नेपाली कांग्रेसका नेताहरूबीच नेविसंघमा 127 जनाको तदर्थ समिति हुने सहमति भएको थियो। संस्थापन पक्ष र असन्तुष्ट पक्षबीच भएको सहमतिमा नेविसंघको पदाधिकारी र केन्द्रीय समितिमा 60-40 को अनुपातमा भागबण्डा गर्ने सहमति भए पनि उमेरको हदबन्दीबारे केही टुङ्गो लागेको छैन। क्यामेरामा दीपक दुलालको साथमा लीलामाया ठटाल, काठमाडौँ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नागरिक लगानी कोषले नेपाल वायु सेवा निगमलाई दिएको कर्जाको जोखिम नरहेको बताउनु भएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा अर्थमन्त्री खतिवड़ाले नागरिक लगानी कोषले निगमको वाइड बडी खरिदमा गरेको लगानीको भुक्तानीको प्रक्रिया सुरु भइसकेकाले जोखिम कम हुँदै गएको बताउनुभयो। नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलका क्रममा उहाँले निगमले समयमै ऋण तिरिसक्ने विश्वास सरकारले गरेको बताउनुभयो। उहाँले निगमको आन्तरिक व्यवस्थापनका कारण केही ढिला भए पनि समयमै भुक्तानी गर्ने विश्वास आफूले लिएको समेत बताउनुभयो।
सरकारले यस्तो लगानी कुनै संस्थाहरूको ग्यारेन्टी बस्दा त्यो संस्थालाई को सम्पूर्ण ऋण तिर्न सक्ने क्षमता विकास गर्ने कार्ययोजना, बिजनेस प्लान र सरकारको ग्यारेन्टीमा भोलि त्यो ग्यारेन्टी बसे पनि पैसा तिर्नुपर्ने स्थिति नआओस् भन्ने मान्यज्यूले जुन भन्नुभएको छ त्यो कुरा हामी सबैले सुनेका छौँ।
बैठकमा विधेयकका विभिन्न दफामा संशोधन प्रस्ताव राख्नुभएका सांसद दिव्यमणि राजभण्डारीले नागरिक लगानी कोषले नेपाल वायु सेवा निगमको वाइड बडी खरिदमा गरेको लगानी डुब्न लागेकाले ऐन मार्फत त्यस प्रकारका लगानी गर्न नदिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। समितिको बैठकले नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयकमा सामान्य संशोधनसहित छलफल टुङ्ग्याएको छ। संशोधनपछि विधेयकमा नागरिक लगानी कोषको सञ्चालक समितिमा महिला सदस्यहरूको सहभागिताको सुनिश्चितता गर्न सांसदहरू सहमत भएका छन्। समिति सभापति कृष्णप्रसाद दाहालले अर्थ समितिको अर्को बैठकमा विधेयकमा संशोधन भएका विषयलाई मिलाएर अन्तिम रूप दिने बताउनुभयो। दिगो विकास तथा सुशासन समितिले दिगो विकास लक्ष्य कार्यान्वयनमा भएका गतिविधिको अनुगमन गर्ने भएको छ। समितिले दिगो विकासका लक्ष्य कार्यान्वयनको अनुगमनका लागि परीक्षण सूचीको संक्षिप्त विवरण तयार पारेको छ। दिगो विकास लक्ष्य कार्यान्वयनमा संसद र संसदीय समितिको भूमिकाबारे तयार गरिएको परीक्षण सूचीमा विद्यमान रहेको गरिबी अन्त्यका लागि वार्षिक नीति तथा कार्यक्रम, वार्षिक बजेट र स्रोत विनियोजनको सूचक महत्त्वपूर्ण हुने उल्लेख गरिएको छ। विज्ञ पूर्णचन्द्र भट्टराईले सूचक पूरा गर्नका लागि नयाँ कानुन तर्जुमा वा परिमार्जन, नीतिगत र प्रक्रियागत सुधारको आवश्यकता, मध्य र दीर्घकालीन कानुनी सुधारको एजेन्डा, बजेटको पर्याप्तता संसदीय निगरानीभित्र पर्ने बताउनुभयो। यस्तै राष्ट्रिय योजना आयोगका सदस्य मिनबहादुर शाहीले सांसदहरूलाई 15औं योजना राम्ररी अध्ययन गर्न सुझाव दिनुभयो। उहाँले एक महिनाभित्र सुझाव पेश गर्न पनि आग्रह गर्नुभयो। समावेशिता, पर्यावरण, लैङ्गिक समानता, सुशासन र गरिबी निवारणलाई दिगो विकास लक्ष्यका साझा आधारका रूपमा लिँदै आइएको छ।
नेपालका लागि भारतीय कार्यवाहक राजदूत डाक्टर अजय कुमारले नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटासँग शिष्टाचार भेट गर्नुभएको छ। कार्यवाहक राजदूत अजय कुमारले सभामुखको कार्यकक्षमै पुगेर शिष्टाचार भेट गर्नुभएको हो। आइतबार सभामुखमा निर्विरोध निर्वाचित हुनुभएका सभामुख सापकोटालाई कार्यवाहक राजदूत अजय कुमारले बधाई तथा सफल कार्यकालको शुभकामना दिनुभयो। नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले उमेर हदका कारण अवकाश पाएपछि नयाँ राजदूत आइपुगेका छैनन्। यद्यपि भारत सरकारले नेपालका लागि नयाँ राजदूतमा विनय मोहन क्वात्राको नाम सिफारिस गरेको छ। अब आर्थिक समाचार। धितोपत्र बजारमा बुधबार सेयर कारोबार मापक नेप्से परिसूचक 0 अङ्कले गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 0.27 अङ्कले घटेर 1350.88 मा थामिएको छ। बुधबार 28,78,000 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 29 करोड माथिको कारोबार भएको छ। एक रिपोर्ट।
सोमबार र मंगलबार बढेर बन्द भएको नेप्से साताको चौथो दिन 0.27 अङ्क घटेर 1305.88 बिन्दुमा बन्द भएको छ। नेप्से घटे पनि यस दिन 176 कम्पनीको 13,800 पटकको कारोबारमा 1 अर्ब 29 करोड 37 लाख रुपैयाँ बराबरको 28 लाख 78 कित्ता सेयर खरिद बिक्री भएको छ। त्यस्तै सूचकहरूमा लघुवित्त कम्पनीहरूको सेयर मूल्य बढेसँगै यस उपसमूहको सूचक सर्वाधिक 4.34% बढेको छ। त्यसैगरी व्यापार उपसमूहको 2.08, निर्जीवन बीमाको 1.74% र होटलको 0.81% बढेको छ। बाँकी उपसमूहका सूचक भने घटेका छन्। त्यसैगरी प्रोग्रेसिभ फाइनान्सको सेयर मूल्य यस दिन सबैभन्दा बढी 5.50% घटेको छ। त्यसैगरी नेपाल हाइड्रो डेभलपर्सको 4.58% घटेको छ भने Sangrila development bank, national hydro power र समृद्धि फाइनान्सको 3.70%ले मूल्य घटेको छ। बुधबार लगानीकर्ताहरू लघुवित्त कम्पनीतर्फ आकर्षित भएका छन्। यस दिन सर्वाधिक सेयर मूल्य बढेका 10 कम्पनीहरूको सूचीमा 9वटा लघुवित्त कम्पनीहरू परेका छन् भने सर्वाधिक कारोबार हुने 10 कम्पनीहरूको सूचीमा 5वटा लघुवित्तहरू परेका छन्। नेप्से ओह्रालो लागे पनि यस दिन नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सो लघुवित्तको सेयर मूल्य यस दिन 69 रुपैयाँ बढेर 762 रुपैयाँमा अन्तिम कारोबार भएको छ। त्यसैगरी नेरुडे लघुवित्त विकास बैंकको सेयर मूल्य 9.15% बढेर 779 रुपैयाँमा अन्तिम कारोबार भएको छ। त्यस्तै नेपाल सेवा लघुवित्त, गुराँस लघुवित्त, आरएमडी लघुवित्त र आइएमई जनरल इन्सुरेन्सको सेयर मूल्य 8% भन्दा बढी बढेको छ। कारोबार रकमका आधारमा पनि यस दिन नाडेप लघुवित्त नै शीर्ष स्थानमा रहेको छ। सो लघुवित्तको यस दिन 543 पटकको कारोबारमा 6 करोड 38 लाख 76 हजार रुपैयाँ बराबरको 87,860 कित्ता सेयर खरिद बिक्री भएको छ। सो लघुवित्तको यस दिन 543 पटकको कारोबारमा 6 करोड 38 लाख 76 हजार रुपैयाँ बराबरको 87,860 कित्ता सेयर खरिद बिक्री भएको छ। त्यसैगरी शिखर इन्सुरेन्सको यस दिन 6 करोड 22 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ।
चीनमा कोरोना भाइरस संक्रमितको संख्या लगातार उकालो लागेर करिब 6000 पुग्दै गर्दा विभिन्न देशहरूले आफ्ना नागरिकको उद्धार सुरु गरेका छन्। नयाँ भाइरस संक्रमितहरूको संख्या ह्वात्तै बढेको अधिकारीहरूले पुष्टि गरेका छन्। त्यो संख्या 17 वर्षअघि फैलिएको अर्को कोरोना भाइरस संक्रमण सार्सको भन्दा बढिरहेको छ। अहिलेसम्म यसका कारण 132 जनाको ज्यान गइसकेको छ भने चिनिया चिकित्सक अधिकारीहरूले दिएको जानकारी अनुसार संक्रमितको संख्या अर्को सातासम्म बढ्ने क्रम जारी रहने बताइएको छ। जापानले उद्धार गरेका जापानीहरूको वुहानबाट टोकियो पुग्दा आफूहरूले ठूलो राहत पाएको अनुभव साटेका छन्। भाडामा लिएको एक विशेष विमानमा उनीहरूलाई उडाइएपछि विमानभित्रै उनीहरूको स्वास्थ्य परीक्षण गरिएको थियो। अमेरिकाले भाडामा लिएको विमान अलास्का पुगेको बताएको छ। अस्ट्रेलिया, न्युजिल्यान्ड र युरोपेली सङ्घ एयुले पनि आफ्ना नागरिक वुहानबाट बाहिर लैजाने योजना बनाइसकेका छन्। अस्ट्रेलियाले आफ्ना नागरिकहरूलाई क्रिसमस टापु पुर्याएर उनीहरूको स्वास्थ्य जाँच गरेपछि मात्र घर फर्कन दिने योजना बनाएको छ। अब खेलकुद समाचार। शहीद स्मारक डिभिजन लिग फुटबलमा साबिक विजेता मनाङ मर्स्याङदी क्लबले सङ्कटा क्लबलाई 3-0 हराएको छ। बुधबार एन्फा कम्प्लेक्समा भएको खेलमा मनाङले सङ्कटामाथि सहज जित निकाल्दै 3 अङ्क जोड्यो। मनाङका लागि अञ्जन विष्टले 43औं मिनेटमा र निशान लिम्बूले खेलको 71औं मिनेटमा गोल गरे। पहिलो गोल भने मनाङले उपहार गोल पायो। 42औं मिनेटमा अमित तामाङको आत्मघाती गोलबाट मनाङले सुरुवाती अग्रता लियो। 9औं मिनेटमा अपराजित रहेको मनाङले 19 अङ्क जोडेको छ। लिगमा अपराजित रहेको मनाङ लिग तालिकामा भने तेस्रो स्थानमा रहेको छ। मच्छिन्द्रसँग अङ्क बराबरी भए पनि गोल अन्तरका आधारमा मनाङ तेस्रो स्थानमा रहेको हो। शीर्ष स्थानमा रहेको त्रिभुवन आर्मी क्लबको 20 अङ्क रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेकपाको राष्ट्रिय महाधिवेशन 2077 चैतमा गर्न प्रस्ताव। प्रदेश र स्थानीय तहको महाधिवेशन भदौदेखि मङ्सिरसम्म। एमसीसी इन्डो प्यासिफिकसँग नछोडिएको प्रधानमन्त्री ओलीको दावी। डरलाग्दो ढङ्गले सरकार विरुद्धको प्रचार आक्रमण अघि बढेको गुनासो। वाइड बडी खरिदमा गरेको लगानीको भुक्तानीको प्रक्रिया सुरु। वायुसेवा निगमलाई दिएको कर्जाको जोखिम नरहेको अर्थमन्त्री खतिवड़ाको जिकिर। चीनबाट विदेशीको उद्धार सुरु। कोरोना भाइरस संक्रमितको संख्या बढ्दै मृतकको संख्या 130 नाघ्यो। र सङ्कटालाई हराउँदै शहीद स्मारक डिभिजन लिगमा मनाङ तेस्रो स्थानमा यथावत, शीर्षमा आर्मी, दोस्रोमा मसिन्द्र। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।